यो पवित्र बाइबल, यो श्रीमद् भगवद् गीता, यदि यो सत्य हो र यो झुटो हो भने कसरी? अनि फेरि यदि यो सत्य हो र यो झुटो हो भने कसरी? यो बीचको भेद के हो? के कुनै पास्टरले यो दुईटै किताब पढेर ठिक तरिकाले व्याख्या विश्लेषण गरेर ठिक तरिकाको सत्य तपाईँ र मलाई बताइरहेको छ? अथवा के कुनै हिन्दू धर्मको पुजारीले यो दुईटै किताब पढेर ठिक तरिकाले सत्य जानेर तपाईँ र मलाई ठिक तरिकाको सत्य बताइरहेको छ? के उसले यो मात्रै पढेर यसलाई झुटो हो भनेर विरोध गरिरहेको छ त? के उसले यो मात्रै पढेर यो झुटो हो भनेर विरोध गरिरहेको छ त? यदि त्यसो हो भनेदेखि त फेरि यो पनि सोच्नै पर्ने विषय भयो। आज मसँग यी मेरो हातमा श्रीमद् भगवद् गीता छ। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको सबै विभिन्न उहाँहरूको धर्मग्रन्थहरूमा यो श्रीमद् भगवद् गीता चाहिँ अत्यन्तै ज्ञानको भरिपूर्णले भरिएको किताब भन्ने कुरा उहाँहरू मान्नुहुन्छ। र यो किताबमा चाहिँ मानिसको जीवन, आत्मा अनि मानिसको सम्बन्ध, सङ्घर्ष, दुःख, रिजल्ट, शान्ति, आनन्द, प्रेम, यी सबै कुराहरू अनि शारीरिक कुराहरू, संसारिक कुराहरू, यस्ता धेरै प्रकारका विषयहरूमा चाहिँ स्पष्ट व्याख्या विश्लेषण गरिएको छ भन्ने चाहिँ हिन्दू धर्मावलम्बी साथीहरूको भनाइ पनि छ र उहाँहरूले यहीँबाट विभिन्न आध्यात्मिक ज्ञानका कुराहरू पनि बताउनुहुन्छ। र धेरै हिन्दू धर्मावलम्बी साथीहरूले सोध्नुहुन्छ, तपाईँले गीता पढ्नु भएको छ भनेर। म एक क्रिस्चियन हुँ। अनि एकजना चेलीले श्रीमद् भगवद् गीता पढ्नु भएछ, मैले स्क्रिनमा सेयर गरिरहेको छु। अनि उहाँले चाहिँ श्रीमद् भगवद् गीता पढ्दै जाँदाखेरि स्त्रीहरूले विभिन्न कर्मकाण्डको कामहरू चाहिँ गर्न मिल्दैन भन्ने उहाँले एउटा त्यहाँ लेखाइ भेट्नु भएछ, भनाइ भेट्नु भएछ। अनि उहाँले चाहिँ म एक फेमिनिस्ट हुँ, अनि यो चाहिँ कस्तो खालको भेदभाव हो त, यस्तो किन भयो त भनेर चाहिँ म छक्क परिराखेको छु भनेर उहाँले बताइरहनु भएको थियो। अनि यस्तो भगवान्कै पालोदेखि थियो त भन्ने पनि उहाँले प्रश्न र जिज्ञासाहरू सहित यो भिडियो बनाएर हाल्नुभएको रहेछ। अनि यही भिडियोमा केही क्रिस्चियनहरूले रियाक्ट पनि गर्नुभएको छ, कतिजनाले विभिन्न तरिकाले व्याख्या विश्लेषण पनि गर्नुभएको छ, आफ्नो विचारहरू राख्नुभएको नै छ। तर आज मैले तपाईँहरूको माझमा बताउन खोजेको कुरा चाहिँ के हो भने, हामीले अरू धर्म ग्रन्थहरूमा जस्तै भगवद् गीतामा कुनै एउटा कुरा भेटायौँ जसले चाहिँ अलिकति भेदभावयुक्त कुरा गर्यो भने त्यसको विषयमा हामीले विभिन्न तर्क वितर्क गर्न सुरु गर्छौँ। तर के क्रिस्चियन भइकन हामीले बाइबल चाहिँ अध्ययन गरेका छौँ त? अनि के बाइबलमा चाहिँ विभिन्न भेदभावयुक्त कुराहरू पटक्कै छैनन् त? यो कुराको चाहिँ आज प्रश्नसहित म आएको हुँ, उत्तर दिन भने यो भिडियो बनाएको होइन, मैले प्रश्न राख्नको निम्ति। र तपाईँहरूले ठिक तरिकाले जान्नुभएको छ त, बुझ्नुभएको छ त भन्ने कुरा तपाईँहरूलाई ढकढक्याउन, घचघच्याउनको निम्ति पनि हो। र मैले यसरी बार बार भनिरहँदाखेरि एक दुईजना साथीहरूले चाहिँ मलाई कसरी पनि बताउनुहुन्छ भनेदेखि, सुमिनजी यस्तो खालको कुरा नगर्नुहोस्, किनभनेदेखि यो बाहिर ल्याउनु ठिक छैन भन्ने कुरा पनि गर्नुहुन्छ। तर म चाहिँ भन्छु किन बाहिर ल्याउनु ठिक छैन? परमेश्वर त पवित्र, शुद्ध, निष्खोट र निष्कलङ्क, पापरहित, दोषरहित, परम पवित्र र परम ज्ञानको आधार हुनुहुन्छ उहाँ। अनि उहाँ जस्तो अर्को कुनै थिएन, छैन र हुने छैन। यति पवित्र परमेश्वरको कुन चाहिँ त्यस्तो एउटा कुरा छ जो हामीले लुकाइराख्नुपर्छ? के पवित्र कुरा लुकाउनुपर्छ? लुकाउनु त त्यही कुरा पर्छ जहाँ शरम हुन्छ, जहाँ लाज हुन्छ, जहाँ पाप हुन्छ, जहाँ दोष हुन्छ, जहाँ खोट हुन्छ। परमेश्वरमा त यो कुनै पनि कुरा छैन नि, तब किन लुकाउने? अनि फेरि कतिजनाले भन्नुहुन्छ कति क्रिस्चियनहरूलाई ठेस लाग्न सक्छ भन्ने कुरा हुन सक्छ। यदि नयाँ हो भनेदेखि चाहिँ तपाईँ यदि भर्खरै येशू ख्रीष्टलाई पाउनुभएको छ भनेदेखि चाहिँ येशू ख्रीष्टको विषयमा खोज्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्। कुनै कुरा भेट्नु बित्तिकै ए गलत रहेछ भनेर त्यसलाई तुरुन्तै न्याय नगर्नुहोस्, तर त्यसले भन्न खोजेको के हो त्यसको सार र त्यसको गहिराइमा गएर बुझ्नुहोस्। तर तपाईँ 3 वर्ष, 4 वर्ष, 5 वर्षभन्दा ज्यादा भइसकेको क्रिस्चियन हो र मैले आज यति भन्दैमा तपाईँले चाहिँ नि प्रभु होइन कि क्या हो भन्ने तपाईँलाई शङ्का लाग्छ भने तपाईँको विश्वास के खालको विश्वास हो त? यस्तो खालको विश्वासले त तपाईँ र मलाई मुक्तिमा लाँदैन। र यस्तै खालको कमजोर विश्वासको जग हल्लाएर यस्तै खालको कमजोर विश्वासलाई दह्रो बनाउनको निम्ति विभिन्न प्रश्न उत्तरबाट पनि भएर हामी जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि आजको यस भिडियो बनाएको। यो भिडियोको अर्थ ख्रिस्ट येशू सत्य होइन होइन, उहाँ नै सत्य हुनुहुन्छ भन्ने कुराको तर्क चाहिँ हो। तर म तपाईँहरूलाई प्रश्न गर्छु र येशू ख्रिस्ट सत्य कसरी भन्ने कुरा चाहिँ तपाईँहरू खोज्नुहोस्, आफ्नो पास्टरहरूसँग गएर वार्तालाप गर्नुहोस्, कुरा गर्नुहोस्, प्रश्न उत्तर गर्नुहोस्, अध्ययन गर्नुहोस्, धैर्य गर्नुहोस्, अनि त्यसपछि प्रभुमा सत्य तरिकाले हिँड्नुहोस्, जुन चेतनाको आवश्यकता आजको क्रिस्चियनिटीलाई अत्यन्तै ज्यादा छ। अनि अब जसरी श्रीमद् भगवद् गीता पढ्दाखेरि सिस्टरले यस्तो डिस्क्रिमिनेसन, यस्तो भेदभाव भन्ने कुरा गर्नुभयो र विभिन्न क्रिस्चियनहरूले आफ्नो तर्क राख्नुभयो। अब बाइबलमा चाहिँ यो कुरा छ कि छैन त भन्दाखेरि पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 34 पद, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहुन्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने चाहिँ तिनीहरू अधीनमा रहुन् भनेर भनिएको छ। मण्डलीको सभाहरूमा स्त्रीहरू चाहिँ नबोलोस् अरे, तर पुरुषहरू मात्रै बोलोस् अरे। यसको अर्थ यो भेदभाव होइन। अनि तपाईँ र मैले गीतामा त यस्तो रहेछ उस्तो रहेछ भनिरहँदा बाइबलमा चाहिँ यहाँ पनि त रहेछ। के हो त यो वास्तविकता? के हो यसको खास कुरा? अथवा यसको खास कुरा तपाईँले यसको जसरी व्याख्या विश्लेषण गर्नुहुन्छ यसको पनि त त्यसरी नै व्याख्या विश्लेषण होला नि त। फेरि आफ्नो चाहिँ व्याख्या विश्लेषण गर्ने, अर्काको चाहिँ अनि व्याख्या विश्लेषण पनि नमान्ने। त्यो त यस्तो भनाइ थियो, एकजना राजा थियो अरे, अनि उसको छोरा थियो अरे, अनि उसको देशमा एकजनाले कुकुर काटेर खायो भन्ने चाहिँ विभिन्न हल्ला चलेछ। अनि यस्तो कुकुर काटेर खाने को यो, खोजेर ले, त्यसलाई म चाहिँ मृत्युदण्ड दिन्छु भनेर त्यो राजाले भनेछन्। अनि त्यहाँबाट सिपाहीहरूले चारैतिरबाट खोज विभिन्न खोज अनुसन्धान गर्दाखेरि अन्तिममा पत्ता लागेछ राजाकै छोराले पो त्यसो गरेर छ। अनि त्यसपछि हत्ता नपत्ता राजाले विभिन्न पण्डितहरू, ज्ञानी बुद्धिमानी मानिसहरूलाई बोलाएर ल्यायो अरे। अनि भन्यो अरे, ल हेर हेर कस्तो रङको कुकुर खानु हुने, कस्तो रङको खानु नहुने, त्यो हेर हेर के छ भनेर भनेछ अरे। कालो कुकुर काटेर खाइएको रहेछ अरे। अनि त्यहाँबाट त्यहाँ विभिन्न विद्वानहरूले यसो हेरेर भने अरे, ओहो महाराज, काली कुत्तिम अति उत्तिम भनेको कालो कुकुर चाहिँ काटेर खाँदा हुने रहेछ भनेर भन्यो अरे क्या। भनाइको अर्थ चाहिँ अरूले चाहिँ त्यही काम गर्यो भनेदेखि गलत, आफ्नोले चाहिँ त्यही काम गर्यो भने वाह वाह, विभिन्न टेक्निक लगाएर घुमाएर त्यही कुरालाई वाह वाह भन्ने। तपाईँ र मेरो पनि त्यस्तै चालन, त्यस्तै पारा त भइरहेको छैन। बाइबलमा भएको कुरा चाहिँ विभिन्न व्याख्या विश्लेषण गर्ने, आहा हो भन्ने, अनि फेरि यसमा भएको कुरा चाहिँ विभिन्न व्याख्या विश्लेषण गर्दा होइन भन्ने, झुटो भन्ने। कसरी झुटो हो भने यसको पनि त रिजन चाहियो नि त, छ होला नि त। अनि फेरि यो सत्य हो भने त्यसको पनि त रिजन होला नि त। यदि यो झुटो हो भने त्यसको पनि रिजन होला, यो सत्य हो भने त्यसको पनि रिजन होला। त्यस कारणले गर्दाखेरि यति गहिराइमा जानु आवश्यकता छ भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँहरूलाई यही कुराको जानकारी र यही कुराको कौतूहलता उथल पुथल होस् भनेर नै यो काम गरिरहेको छु मैले। अनि फेरि यहाँ पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 11 पदमा लेखिएको छ, स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकोस् अरे। ल, चुपचाप लागेर स्त्रीले सिक्ने मात्रै, सिकाउन पाइएन अरे। बाइबलमा यस्तो छ, बाइबलभित्र। अनि फेरि पहिलो कोरिन्थी 11:5 र 6 मा, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबाणी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो तिनले आफ्नो केश खौरे जस्तो हो भनेर भनिएको छ। घुम्टो अनिवार्य लगाउनु पर्यो प्रार्थना गर्दा र अगमबाणी बोल्दा केटीहरूले भनेर भनेको छ क्या। फेरि केटाहरूले चाहिँ परेन, यो भेदभाव होइन त। अनि फेरि 6 पदमा, किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केश काटोस्, तर केश काट्नु कि खौरिनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस् अरे। अनिवार्य घुम्टोलाई जसरी पनि अनिवार्य गरिँदैछ। फेरि 15 पदमा 11:15 मा, तर यदि स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केश तिनलाई ढाक्नलाई दिएको हो भनेर भनिएको छ। भनेको अर्थ स्त्रीले कपाल काट्न पाइएन, केश काट्न पाइएन, लामो हुनु पर्यो अनिवार्य। किन यस्तो? छोरा मान्छेले चाहिँ काट्नु हुने, छोरी मान्छेले काट्नु नहुने, अथवा छोरा मान्छेले पाल्नु नहुने, छोरी मान्छेले काट्नु नहुने। किन पाल्नु नहुने भए बढ्ने र लामो हुने किन बनाएको त? यस्ता धेरै धेरै कुराहरू यसको सत्यतामा व्याख्या विश्लेषण र यसको भनाइको अर्थहरू छन् नै, यो भेदभाव पनि होइन नै, तर व्याख्या विश्लेषण चाहिँ के हो त? यसले दिन खोजेको ज्ञान चाहिँ के हो त? यो म बताउँदिनँ, तपाईँहरू आफै खोज्नुहोस्। यस कारणले गर्दाखेरि कुनैलाई गलत भनेर कुनैलाई सही भन्दै गर्दाखेरि हामीसँग इनफ नलेज हुनुपर्छ, अन्यथा हल्ला खल्ला गर्ने, कचिङ्गल मचाउने, घृणा उत्पन्न गराउने, दोष देखाउने यस्तो खालको स्वभावहरू मात्रै जन्मिन्छन्, जुन कुराले तपाईँ र मलाई पक्का हो मुक्तिभित्र प्रवेश गराउँदैन। ज्ञान र विनम्रता र सत्यतामा गरिएको कुराले चाहिँ जीवन नै दिन्छ, तर घमण्ड, हठी र अज्ञानमा गरिएको कुराले चाहिँ मृत्यु मात्रै लिएर आउँछ। त्यसकारण पोख्त इनफ नलेज राखेर मात्रै कसैको विषयमा तर्क वितर्क गर्नलाई अगाडि आउन म सबै क्रिस्चियनहरूलाई विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। यो मेरो विनम्रतापूर्वक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष र ज्ञान दिनुभएको होस्।